क्रान्तिकारी कम्युनिस्ट पार्टीले अघि सारेको चुनाव बहिष्कार अभियान अन्तर्गत सञ्चालन गरिएको भण्डाफोर तथा कोणसभा कार्यक्रम सल्यान र रुकुम जिल्लामा सफलतापूर्वक सम्पन्न भएको छ। कार्यक्रम मार्फत पार्टीले वर्तमान निर्वाचन प्रणाली जनताको पक्षमा नभएको र यसले परिवर्तनको वास्तविक मार्ग अवरुद्ध गरिरहेको धारणा सार्वजनिक रूपमा प्रस्तुत गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै चुनाव बहिष्कार अभियानका संयोजक मोतीराम खड्काले संसदीय निर्वाचन जनताको समस्या समाधान गर्ने माध्यम बन्न नसकेको बताउँदै जनआन्दोलन र वैकल्पिक राजनीतिक दिशाको आवश्यकता औँलाए। उनले जनतालाई भ्रमबाट मुक्त हुँदै सचेत रूपमा चुनाव बहिष्कार अभियानमा सहभागी हुन आग्रह गरे।
स्वाधीन संयुक्त सरकार गठन गरौँ भन्ने मूल नाराका साथ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले देशव्यापी रूपमा चलाइराखेको यो बहिष्कार अभियानमा उपस्थित हाम्रो पार्टीका केन्द्रीय परिषद सदस्य कमरेडहरू, ब्युरो सदस्य कमरेड लगायत यो अरू कमरेडहरू, पत्रकार मित्रहरू, शिक्षाकर्मी मित्रहरू र यो झुल्नेटावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको तर्फबाट न्यानो अभिवादन। दिदीबहिनीहरू, हाम्रो देश यति बेला धारणा राख्न गइराखेका छौँ र यो भूमि भनेको रुक्मेली भूमि भनेको करिब 600 भन्दा बढी नेपाली आमाका होनहार योद्धाहरूले बलिदान गरेको चाहिँ भूमि हो र यो भूमिमा म आफ्नो कुरा राख्नुभन्दा पहिला ती महान वीर शहीदहरू जो राष्ट्रिय, अन्तर्राष्ट्रिय तथा यो जिल्लाका विभिन्न सामाजिक र राजनीतिक आन्दोलनहरूमा आफूलाई जीवन आहुति दिनुभएको छ, ती महान वीर शहीदहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। बेपत्ता योद्धाहरूमा विशेष स्मरण गर्न चाहन्छु। घाइते योद्धाहरूलाई सम्मान गर्न चाहन्छु। अथवा एउटा ठुलो भूकम्प नजिकै आइराखेको हामीले अनुभूति गरिराखेका छौँ। सायद तपाईँहरू चिया खाँदै गर्दा अथवा गफ गर्दै गर्दा एकछिन तपाईँ हामीले आस्था राखेका अथवा अहिलेसम्म मान्दै आएका विभिन्न पार्टीहरूका विचारहरूलाई हामीले चाहिँ अङ्गीकार गरे पनि तर वास्तविक यो देशको बारेमा सोच्दै गर्दा तपाईँ हामी सबैको बुझाइ एउटै हुन जान्छ कि यो देश अब बर्बादीको दिशातिर गइराखेको छ। किन गइराखेको छ भन्ने कुरामा अलिकति हाम्रा कुराहरू बाझिन्छन् र हामी कसैले चाहिँ कुनै पार्टी अमुक पार्टीको कारणले गइराखेको छ भन्छौँ, कसैले कुनै अमुक नेताको कारणले गइराखेका छ भन्छौँ, अथवा कसैले यसको निकास भनेको कुनै अमुक पार्टी र नेताहरूको कारणले चाहिँ उनीहरूले चाहिँ यसको निकास दिन सक्छन् भनेर चाहिँ बहस गर्ने गर्छौँ। अवस्था बदलौँ भन्ने नारा दिइएको छ र हामीलाई अवस्था चाहिँ हामी बदल्छु भन्ने आउने मान्छेहरूले कहिले यिनले बदल्छन् कि त एकपटक विचार गरौँ भनेर हामीलाई चाहिँ त्यतातिर अलिकता चाहिँ के छ भन्दाखेरि डाइभर्ट गरिदिइराखेका छन्। म तपाईँलाई के कुरा जानकारी गर्न चाहन्छु भने कुनै पनि देशमा व्यवस्था बदलियो भने त्यो देशको अवस्था स्वतः बदलिन्छ। त्यसको निम्ति कुनै माइकलालहरू अथवा कुनै चाहिँ नायकहरू र कुनै हनुमान वीरहरू चाहिँदैन। जब देशको सिस्टम बस्छ, जब देशको व्यवस्था परिवर्तन हुन्छ, त्यो व्यवस्थाले चाहिँ के गरे हुन्छ भने एउटा मार्ग कोरिसकेको हुन्छ, बाटो कोरिसकेको हुन्छ र त्यो बाटोमा जुनसुकै नेता र जुनसुकै चाहिँ मानव पार्टी आए पनि त्यसले त्यो बाटोबाट अगाडि हिँड्नुपर्ने भएको हुँदा अवश्य पनि के हुन्छ भने त्यसले गन्तव्यमा पुर्याउँछ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई एउटा दुईटा कुरा भन्न चाहन्छु, व्यवस्था बदलिएको छ कि छैन भनेर चाहिँ। व्यवस्था बदलिनको निम्ति म तपाईँहरूलाई एकचोटि फर्केर हेर्न अनुमति अन्य देशहरूलाई हेर्नुभयो भने ती सबै देशहरूमा के छ भने जमिनको राष्ट्रियकरण गरिएको हुन्छ। सबभन्दा पहिला जब जमिनको राष्ट्रियकरण हुन्छ र जमिन जब राज्यको हातमा आउँछ, त्यसपछि जमिनले चाहिँ के गर्छ भन्दा जसलाई जे आवश्यकता पर्छ, जनताले चाहिँ उद्योग खोल्न सक्ने जनतालाई चाहिँ उद्योगमा आवश्यक पर्ने जमिन दिन्छ भने किसान व्यवसाय गर्ने चाहिँ के गर्छ भन्दाखेरि किसानहरूलाई के गर्छ भन्दाखेरि त्यो खालको भूगोल दिन्छ, पशुपालन गर्ने चाहिँ जनताहरूलाई त्यो खालको भूगोल दिन्छ, अथवा चाहिँ डाक्टर पढ्ने चाहिँ डाक्टर पास गरेका डाक्टरमा विज्ञ गरेका चाहिँ डाक्टरहरूलाई चाहिँ हस्पिटल दिन्छ, शिक्षकहरूलाई चाहिँ के गर्छ भने विद्यालय दिन्छ, पाइलटहरूलाई प्लेन दिन्छ र अनि उसले आफ्नो क्षमता र सिप त्यहाँ प्रदर्शन गर्छ र त्यसबाट के गर्छ भन्दाखेरि त्यसलाई
ले एउटा खालको आफ्ना लाइसेन्स प्राप्त गर्ने थलोका रूपमा लाइसेन्स प्राप्त गर्ने चाहिँ सर्टिफिकेटका रूपमा चाहिँ विकास गरेका छन्। त्यसकारण यी चुनावहरूलाई हामीले सशक्त रूपले बहिष्कार गर्नुपर्छ र हामीले भनेका छौँ, फेरि पनि हामीले गत असारदेखि चलाउँदै आएको भ्रष्टाचार विरुद्धको अभियानलाई हामीले देशव्यापी रूपमा पनि चलाइराखेका छौँ। अहिले हामी शान्तिपूर्ण तरिकाले यहाँहरूलाई हामीले चाहिँ यो भ्रष्टाचार दलालहरूलाई खबरदारी गरेका छौँ र कुनै दिन फेरि पनि के हो त भन्दाखेरि विद्रोहमा परिणत गर्ने खालको वातावरण नबनोस् र हामीले भनेका छौँ हामी जनसङ्घर्ष, प्रतिरोध सङ्घर्ष हुँदै जनविद्रोहको तयारीमा हामी छौँ। यो कुरा पनि हामीले यहाँ जानकारी गराउन चाहन्छौँ। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले लामो समयदेखि नेपाली क्रान्तिलाई नयाँ ढङ्गले लिइराखेका छौँ र ढिलै भए पनि फेरि पनि के हो त भन्दाखेरि यो उर्वर भूमिबाट आज हामी यहाँ बोल्दै गर्दा र हाम्रा कुराहरू सार्वजनिक गर्दै गर्दा कतिलाई लाग्न सक्छ चुनाव त भएर छोड्छ, चुनाव आज होला, तर फेरि पनि के हो त भन्दाखेरि आज देशले जुन खालको एउटा ठुलो विडम्बना चाहिँ बेहोर्नु परेको छ र त्यो विडम्बना फेरि पनि बदल्ने खालको, त्यो फेरि पनि चाहिँ दोहोरिने खालको वातावरण नबनोस्। त्यसका निम्ति आम जनसमुदायलाई हामी सचेत बनाउन चाहन्छौँ र आफ्नो अमूल्य मतलाई चाहिँ के हो त भन्दाखेरि सुरक्षित राखेर यी दलाल र भ्रष्टहरूलाई बहिष्कार गर्नुहोला भन्ने खालको हाम्रो आग्रह छ। यो कुरा हामी तपाईँहरूकहाँ चाहिँ जानकारी गराउन चाहन्छौँ र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी भन्न चाहन्छौँ, फेरि पनि यो लाइसेन्स नबनाइदिनुहोस् र लाइसेन्स बनाएर केही हुनेवाला छैन। आज देशले जुन खालको चाहिँ राष्ट्रिय धरोहरहरू, राष्ट्रिय सम्पत्तिहरू जल्दै गर्दा हाम्रा सुरक्षा निकायहरूले कहाँ हेर्नु भएको थियो र दलालहरूले चाहिँ त्यो खालको चाहिँ प्रपञ्च रट्दै गर्दाखेरि, विदेशी चलखेल हुँदै गर्दाखेरि हाम्रो सुरक्षा निकायले कहाँ हेरेको थियो? त्यो खालको हामी चाहिँ आम जनसमुदायलाई सूचित गर्न चाहन्छौँ। हामी फेरि पनि भन्न चाहन्छौँ, जनसङ्घर्ष र प्रतिरोध सङ्घर्ष हुँदै जनविद्रोहको अन्तिम तयारीसम्म हामी जाँदै गर्दा हामीले भनेका छौँ, यो चुनावबाट चुनाव हुने कुराले देशको समस्या र जनताको समस्या हल गर्दैन। यो कुरा हामी तपाईँहरूलाई यो सामान्य र सानो कोणसभाबाट हामी जानकारी गराउन चाहन्छौँ। हामी एउटा अभियानमा भएको हुनाले हामीले चाहिँ जनसभा गरेनौँ। त्यसकारण आम जुलियाटावासी र रुकुमवासी आमाबा तथा दाजुभाइ दिदीबहिनीहरू, अब एकचोटि फेरि हामीले सोच्ने बेला आएको छ। हामीले फेरि पनि क्रान्तिको अर्को झन्डा उठाउने बेला आएको छ। यो कुरा हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ र समग्र नेपालीहरू अब एउटा खालको चाहिँ थिलो थिलो अवस्थामा परेको छ। दलाल र भ्रष्टहरूले चाहिँ एउटा थिलो थिलो बनाएका छन्। यसका विरुद्धमा फेरि पनि खबरदारी गर्नुपर्ने बेला आएको छ। मैले यति कुरा राखेर बाँकी कुरा चाहिँ हाम्रो पार्टीका सिसिएमले राख्नुहुनेछ।
हुन्छ, कसैले मलाई सुनाउनुहुन्छ उनले उप प्रधानमन्त्री भएको बेलामा यो संविधानको र यो व्यवस्थाको विरोध गरेको सुन्नुहुन्छ। त्यस्तै गरी हो, जसरी चाहिँ लिङ्गदेनले कुनै पनि कुराको चाहिँ व्यवस्थाको विरोध गर्न सकेनन् अथवा सरकारको विरोध गर्न सकेनन्, तपाईँ हामीले जिताएका चाहिँ जुनै कुनै पनि नयाँ हुन् या पुराना, तिनीहरू यो व्यवस्थाभित्र गए भने उनले यो व्यवस्थामा भएको खराबीका विरुद्ध बोल्न सक्दैनन्। उनीहरूको मुखमा टालो पहिला चाहिँ उनको लागि मुखमा के गरिन्छ भने कालो चाहिँ के गरिन्छ भने पट्टी बाँधिन्छ, उनका आँखामा कालो पट्टी बाँधिन्छ, अनि मात्रै उनलाई के गरिन्छ भने त्यहाँ संसद भवनभित्र होस् या चाहिँ त्यो के अरे मन्त्रीमण्डलभित्र चाहिँ के गर्छ भने शपथ खुवाइन्छ। त्यसैले आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ चाहिँ व्यवस्था बदलिनको निम्ति दुई तिनवटा कुरा हुनुपर्दछ। म तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। व्यवस्था बदलिनको निम्ति पहिलो कुरा के हुन्छ भने हामीले भन्ने गरेका छौँ यहाँ पुँजीवादी क्रान्ति सम्पन्न भयो भनेर भरम पारिएको छ र अब हाम्रो यात्रा समाजवादतिर गयो भनेर भनिएको छ, संविधानमा पनि त्यो लेखिएको छ। यदि पुँजीवादी क्रान्ति सम्पन्न भएको हो भने म तपाईँहरूलाई एकदम एकदम यहाँ बौद्धिक वर्ग हुनुहुन्छ, यहाँ राजनीतिक वर्ग हुनुहुन्छ, यहाँ सामाजिक नेतृत्वहरू हुनुहुन्छ, म तपाईँहरूलाई अमेरिकादेखि लिएर चाइना हुँदै सम्पूर्ण विश्वका पुँजीवादी मुलुकहरूलाई एकचोटि के अरे अध्ययन गर्नको निम्ति, अनुसन्धान गर्नको निम्ति र बुझ्नको निम्ति अनुरोध गर्दछु। जुन देशमा पुँजीवादी क्रान्ति भएको छ त्यो देशमा पहिलो कुरा, सबभन्दा पहिलो काम चाहिँ जमिनको राष्ट्रियकरण हुन्छ। यदि नयाँ आयो भने के हुनेवाला होला त? अब म तपाईँहरूलाई फेरि नयाँतिर पनि एकछिन फर्काउँछु। नयाँहरू आयो भने उनीहरूले के गर्नेछन्? अवस्था बदल्नको निम्ति 2 रोपनी जमिन, 3 रोपनी जमिन, 5 रोपनी जमिन, 10 रोपनी जमिन भएका हाम्रा किसान दाजुभाइहरूलाई उनले कसरी हाम्रा किसानहरूको अवस्था बदलिदिने होला नि त? हाम्रा चाहिँ यहाँनिर चाहिँ यसो साना चाहिँ हाम्रा व्यवसायीहरू हुनुहुन्छ, दिनभरिमा चाहिँ 500 1000 रुपियाँ चाहिँ हामीलाई मुनाफा लिन गाह्रो भइराखेका व्यवसायीहरू हुनुहुन्छ। उहाँहरूको जीवनस्तरलाई चाहिँ अथवा उहाँहरूको अवस्था चेन्ज गरिदिने उहाँहरूको चाहिँ नीति के हो त? उहाँहरूको कुन नीतिले हाम्रा चाहिँ ती साना व्यापारीहरूको चाहिँ जीवनस्तर चेन्ज हुन्छ त? म अर्को कुरा भन्न चाहन्छु तपाईँहरूलाई, अब यो सबै कुरा गर्दै गर्दाखेरि मलाई प्रधानमन्त्री बनाइदेऊ, म जादुको रूपमा चाहिँ देश परिवर्तन गर्छु, यस्तो पनि कतै सम्भव होला र? त्यस्तो सम्भव हुँदैन। आदरणीय जनसमुदाय, म तपाईँहरूलाई एउटा कुरा अब के भन्न चाहन्छु भने यो देशमा पहिलो कुरा के छैन भने व्यवस्था बदलिएको छैन। जो भनिराखिएको छ व्यवस्था बदलियो, अब अवस्था बदलौँ भनेर जो ढाँटिएको छ, म किन के भन्न चाहन्छु भने पहिलो कुरा व्यवस्था बदलिएको छैन। यदि व्यवस्था बदलिने हो भने त्यो अटोमेटिक व्यवस्थाले चाहिँ जनताको जीवन अवस्था चेन्ज गर्छ, त्यो बदल्छ, व्यवस्थाले नै बदल्ने कुरा। यहाँ व्यवस्था नै बदलिएको छैन। त्यो व्यवस्था बदलिएको भए त्यो व्यवस्थामा जो गए पनि त्यो व्यवस्था अनुरूपको काम गर्थ्यो। त्यसमा हुने के मात्रै हो भन्दाखेरि एउटालाई जिताउँदाखेरि 19 भयो भने अर्कोलाई जिताउँदाखेरि 20 हुन्छ र अर्कोलाई जिताउँदाखेरि 21 हुन्छ, यति मात्रै फरक। अहिले भइराखेको पनि यही हो। हामीले जो भोग्यौँ विभिन्न खालका काङ्ग्रेस, एमाले, प्रचण्डहरूको पार्टी, के जति पार्टी हो त्यो चाहिँ लगायतका थुप्रै पार्टीहरूलाई हामीले जिताउँदै गर्दाखेरि चाहिँ भएको कुरा यही। घन्टीहरूले पनि थोरै थोरै मत लिएर गए, भएको यही हो। यो देशमा त एउटा मात्रै सांसद जितेको मान्छे उप
त्यो खालको सुनामीलाई चाहिँ हामीले कसरी रोक्न सक्छौँ भन्ने हाम्रो आफ्नो बुझाइ तपाईँहरूसँग राख्नको निम्ति हामी यहाँ उपस्थित भएका छौँ। आदरणीय न्यायप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई यो देशमा एउटा भरम पारिएको छ कि व्यवस्था बदलियो, अब अवस्था बदलौँ भनेर चाहिँ नयाँ पुराना साम्राज्यवादका कठपुतली अथवा ती दलालहरूले एउटा भरम पारिराखेका छन्। अहिले भर्खरै सुशीला कार्कीको एउटा सरकारले एउटा चुनावको नाटक मञ्चन गरिराखेको छ कि यो सरकार नै पहिला कस्तो छ भन्दाखेरि न यो कुनै चाहिँ नेपालको अथवा अहिले जुन कोमामा पुगेको संविधान छ त्यो कोमामा पुगेको संविधानमा टेकेर यो आएको हो र बनेको हो, न त जेनजी युवाहरूले चाहिँ नयाँ युवाहरूको चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने जुन उहाँको भावना छ अथवा त्यो भावना अनुसार आएको यो सरकार। यो 72।
आफूलाई सचेत गराउँदै त्यो कालको साम्राज्यवादका एजेन्टहरू ल्याउने चुनावलाई बहिष्कार गर्नु र देशभक्त शक्तिहरू एकजुट हुनु नै विकल्प हो भन्ने कुरा राख्दै म अन्तिममा सबै देशमा अथवा यो कालका चाहिँ सल्यानी जनताहरू अथवा यो शारदावासी जनता र श्रीनगरवासी जनताहरूलाई आफ्नो अमूल्य मत सुरक्षित राख्न र ती दलालहरूको चाहिँ पक्षमा उनीहरूलाई लाइसेन्स प्रदान नगरिदिनको निम्ति अनुरोध गर्दै म आफ्नो कुरा यही टुङ्ग्याउँछु। हस्त धन्यवाद। अभिवादन लाल सर। गर्दछ। अनि मात्रै व्यवस्था अवस्था बदलिन्छ, स्वतः व्यवस्थाले अवस्था बदल्छ। कुनै अमुक एउटा माइकलाल अथवा कुनै हिरो अथवा कुनै नायक अथवा कुनै हनुमान वीरहरू आएर देश बदल्ने कुरा होइन, नीति र व्यवस्थाले देश बदलिन्छ। म अर्को कुरा के जानकारी गर्न चाहन्छु भने तपाईँहरूले भोट दिँदै गर्दाखेरि एउटा कुरा के स्मरण गराउन चाहन्छु भने के तपाईँ हामीले दिएको साँच्चै भोटले मात्रै चाहिँ यहाँ सरकार बन्छ त? माधव नेपाल प्रधानमन्त्री हुँदै गर्दाखेरि हामीले एकचोटि तपाईँ हाम्रो मतले चाहिँ प्रधानमन्त्री भएका हुन्, या चाहिँ कसरी प्रधानमन्त्री भएका हुन्, हामीले यो कुरालाई स्मरण गर्नुपर्छ। नेपालमा प्रधानमन्त्री कसरी बन्छ भनेर। तेस्रो पार्टीको नेता, त्यो पनि दुई दुई ठाउँबाट हारेको नेता देशको प्रधानमन्त्री बन्छ। उसैलाई हराउने चक्कु प्रसाद सुवेदी एकपटक मन्त्री पनि भएको छैन अहिलेसम्म चाहिँ। अनि यो व्यवस्था तपाईँ हामीले मत दिएको व्यवस्था हुन्छ त? तपाईँ हामीले मत दिएका नै अथवा ती नेताहरूले अथवा ती खालका चाहिँ प्रतिनिधिहरूले चाहिँ यो देशमा शासन गर्छन् त? एकचोटि त्यो घटना पनि हेराउन चाहन्छु र स्मरण गराउन चाहन्छु म चाहिँ। अर्को कुरा, नारायण काजी श्रेष्ठलाई चाहिँ गोर्खाका जनताले हराए, बर्दियाका जनताले वामदेव गौतमहरूलाई हराए, तर उनीहरू राष्ट्रिय सभामा हुँदै प्रधानमन्त्री र मन्त्रीमा चाहिँ के गरे भने विराजमान भए। के यो कुरा तपाईँ हाम्रा मतले चाहिँ गएका मान्छेहरू मात्रै शासनमा आउँछन् त? अर्को कुरा, यो देशमा हेर्नुहोस्, जति बेला कुनै पनि पार्टी यो देशको ठुलो पार्टी बन्छ त्यति बेला त्यो पार्टी टुक्रिन्छ र त्यो पार्टी पतनको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दिशातिर अगाडि बढ्छ। यो किन भइराखेको छ? हामीले यो कुरा नबुझिकन कसैलाई भोट दिएर ठुलो पार्टी बनायौँ र त्यसपछि आएर देश बदलिन्छ भन्ने खालको जो भरम पारिराखेका छन्, हामीले विगतलाई पनि हेर्नु पर्दछ। आदरणीय जनसमुदाय, म अर्को कुरा के पनि भन्न चाहन्छु भने हामीहरूले एकपटक अर्को कुरा गर्न के चाहन्छु भने जति बेला हामीले पहिलो संविधान सभाको चुनाव गराएका थियौँ र संविधान सभाले चाहिँ संविधान किन दिएन? यदि हामी जनताको निर्वाचन अथवा जनताबाट चुनिएका प्रतिनिधिहरूलाई हामीले चाहिँ जे पनि काम गर्न दिइन्थ्यो भने पहिलो संविधान सभाले के गर्थ्यो भने नेपाली जनतालाई संविधान दिइन्थ्यो र त्यो संविधान सभाले साँच्चीकै नेपाली जनताको संविधान लेख्थ्यो। तर त्यहाँ के गरियो भने नेपाली जनताको संविधान लेख्ने संविधान बनेपछि त्यसलाई विभिन्न ढङ्गबाट के गरियो भने विघटन गरियो र त्यसपछि आएर दोस्रो संविधान सभाको नाटक मञ्चन गरेर अहिले देश चलाउने संविधान बनियो र देश चलाउने संविधानले के गर्यो भन्नुहुन्छ भने यो देशलाई अझै पनि यो संविधान बचेको छ, यसले बाँकी बचेको बचेको सबै चाहिँ अथवा नेपाललाई जलाउनेछ र त्यो जलाउँदै गर्दाखेरि यो देश युक्रेनको एउटा अवस्थामा पुग्नेछ। हामीलाई अहिले यो चुनावबाट गराउन खोजिएको के छ भन्दाखेरि पुराना दलालहरूबाट एमसिसी पारित त गराइयो, तर एमसिसी लागू गराउन अलिक गाह्रो भएको छ। र त्यति मात्रै होइन, एमसिसी मार्फत अमेरिकी सेनाहरू बिना ड्रेसमा इन्जिनियर, डाक्टर र कर्मचारी अथवा विभिन्न यस्तै नाममा आउने गर्नेछन् भने उनीहरूले एसपी छ। नेपालमा पुँजीवादी क्रान्ति हुनको निम्ति विश्वमा पुँजीवादी क्रान्ति भएका देशहरूलाई हामीले एकचोटि हेर्न पर्दछ, जहाँ अमेरिकादेखि चाइनासम्म अथवा साउदी मुलुकहरू अथवा कति खाडी मुलुकहरू अथवा अस्ट्रेलिया जता कति हामीले युरोपियन कन्ट्रीहरूमा हेरौँ, जहाँ पुँजीवादी क्रान्ति सम्पन्न भएको छ त्यो देशमा जमिन राष्ट्रियकरण भएको छ अनि मात्रै देश बदलिन्छ, व्यवस्था बदलिन्छ। नेपालमा त्यो भएको छ त? जहाँ सेवाका क्षेत्रहरू शिक्षा, स्वास्थ्य, यातायात लगायत सञ्चारहरू लगायत थुप्रै सेवाका क्षेत्रहरू हुन्, त्यो देशमा राष्ट्रियकरण गरिएको हुन्छ, नेपालमा त्यो गरिएको छ त? अथवा राष्ट्रियताको सवालमा हेर्दाखेरि जुन देशमा पुँजीवादी क्रान्ति सम्पन्न भएको छ त्यो देश स्वाधीन भएको हुन्छ अथवा सम्पूर्ण राष्ट्रघाती सन्धिहरू खारेज गरिएको हुन्छ। नेपालमा 1950 अथवा सुगौली सन्धिदेखि पारवहन सन्धि हुँदै विप्पा हुँदै चाहिँ एमसिसीसम्मका सन्धि सम्झौताहरू के राष्ट्रको हितमा छन् त? यी थुप्रै कुराहरूले के गराउँछ, के हामीलाई चाहिँ के कुराको याद गराउँछ अथवा के कुराको चाहिँ हामीले एक्का राख्नु पर्दछ भने देश बदलिएको छैन, व्यवस्था बदलिएको छैन। र व्यवस्था बदलिनको निम्ति यहाँ अर्को कुरा पनि।
के ध्यान दिनु पर्दछ भने गणतन्त्र आएको छ नेपालमा, गणतन्त्रलाई देखाएर सबै कुरा बदलियो, सबै नेपाली जनताका हक अधिकार र चाहिँ के भन्छ भन्दाखेरि सबै कुराको ग्यारेन्टी गरियो भन्ने खालको यो देशलाई घात गर्ने च्यालेन्जिङहरू यहाँ ल्याउन खोजियो भने हामी त्यसको कुनै पनि मूल्य चुकाएर प्रतिवाद गर्नेछौँ र यो देशलाई बचाएरै छोड्नेछौँ भन्ने कुरा राख्दै हाम्रा विगतका वीर शहीदहरूले देखाएको बाटोमा हामी आफ्नो जीवनलाई बलिदान गरेर भए पनि देश बचाउने अभियानमा हिँड्नेछौँ र त्यसमा दलालहरूलाई साथ नदिकन देशभक्तहरूलाई साथ दिने र तपाईँहरूको अमूल्य भोटलाई सुरक्षित राख्नुहुनेछ भन्ने कुरा राख्दै म कपुरकोटवासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई अनुरोध गर्दै यो चुनावलाई बहिष्कार गरिदिन अनुरोध गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। सम्मका जुन राष्ट्रघाती सम्झौताहरू छन् ती सम्झौताहरूलाई यथावत राखिकन हाम्रो देश कसरी परिवर्तन हुन सक्दछ? कुनै दुई चारजना हनुमान वीरहरू आएर नेपाललाई परिवर्तन गर्छौँ भन्ने जुन भरम फरिराखेका छन् र हाम्रा युवा साथीहरू अलिक बढी भ्रमित भइराखेको जो यो घडी छ, यो बेलामा हामी अलिक गम्भीर भएर सोच्नु पर्दछ। म आदरणीय जनसमुदाय, आदरणीय युवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यति बेला एउटा यस्तो सङ्कटमा उभिएका छौँ कि देशमा अमेरिकी साम्राज्यवादले तपाईँ हामीलाई चाहिँ एउटा खालको शासन गर्ने कि भारतीय विस्तारवादले हामीलाई तपाईँ हामीलाई शासन गर्ने भन्ने एउटा घडीलाई कसरी पार लगाउने भनेर अर्को एउटा मेहनत, अर्को एउटा साहस, अर्को एउटा अभियान लिएर तपाईँ हाम्रो यो बजारमा उपस्थित भएका छौँ। हामी आदरणीय जनसमुदाय, आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, एकपटक हामीले यदि हामी साँच्चीकै देशभक्त हौँ भने, हामी यदि साँच्चीकै यो नेपाली समाज कुन ठाउँमा उभिएको छ, नेपाली समाज जहाँ उभिएको छ, हामी यसरी लगातार हाम्रो जीवन, हाम्रो समाज, हाम्रो देश अगाडि बढ्न सक्छ कि सक्दैन, एकपटक आफूले एकचोटि गम्भीर भएर सोच्ने यो समयमा हामी आइपुगेका छौँ। आदरणीय जनसमुदाय, यहाँ एउटा भरम पारिएको छ कि व्यवस्था बदलियो अवस्था बदलौँ भनेर केही नयाँ जोगीहरू फेरि पुराना जोगीहरूलाई विस्थापित गर्ने र नयाँ जोगीहरूले खरानी घस्ने एउटा दुस्साहस अर्को तपाईँ हाम्रो अगाडि भइराखेको छ। हामीले यो बुझ्नु पर्दछ कि व्यवस्था बदल्दै गर्दाखेरि हामीले बदलिएको व्यवस्थामा के के कुरा बदलेका छौँ, हामीले नेपालको जमिनको वितरण प्रणालीलाई बदलेका छ कि छैनौँ, हामीले यो कोणबाट हेर्नु पर्दछ। हाम्रा किसान दाजुभाइ तथा दिदीबहिनीहरूले यो कोणबाट हेर्नु पर्दछ कि हाम्रा दुई चार रोपनी जमिन जो छन् ती दुई चार रोपनी जमिनहरूमा खेती किसानी गर्ने हाम्रा किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई आउने चुनावले कसरी हाम्रो जीवनलाई परिवर्तन गर्न सक्दछ, यो चुनावले अथवा यो चुनावबाट निर्वाचित हुने ती निर्वाचित पात्रहरूले हाम्रो दुई चार रोपनी जग्गा भएको किसानहरूलाई कसरी परिवर्तन गर्दछन्, हाम्रो शिक्षा नीतिलाई उनले त्यसैभरि आयोजना गरेको यो बहिष्कार सभामा उपस्थित सल्यान जिल्लाका विशेष कमरेड तथा यो जिल्लाका अन्य किसान कमरेडहरू र यो अभियानमा सहभागी सम्पूर्ण कमरेडहरू, पत्रकार मित्र, यो कपुरकोटमा उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यति बेला देश एउटा भयङ्कर ठुलो सङ्कटको भुमरीमा घुमिराखेको महसुस नेपाली जनताले यति बेला गरिराखेको छ र यो सङ्कटको घडीमा म सर्वप्रथम नेपाली समाज र नेपालको राजनीति, विश्व मानव जाति र नेपाल विश्व मानव समाजको रूपान्तरणका क्रममा थुप्रै अन्तर्राष्ट्रिय तथा राष्ट्रिय र यो कपुरकोटका पनि थुप्रै महान योद्धाहरूले आफ्नो जीवन बलिदान गर्नुभएको छ। ती बलिदान गर्नुहुने महान शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्ग योद्धाहरू र मानव समाज र नेपाली समाज हुँदै हाम्रो सल्यानी जनताको विभिन्न खालका मुक्तिकामी क्रान्तिहरू अथवा युद्धहरू अथवा आन्दोलनहरूमा शहादत प्राप्त गर्ने ती सबै शहीदहरू, बलिदान गर्ने योद्धाहरू र म सम्पूर्ण जनसमुदायलाई सर्वप्रथम म क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको तर्फबाट स्वीकार्न क्रान्तिकारी न्यानो अभिवादन। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यति बेला।
त्यस्तै गरी अभियानका सहसंयोजक हेमन्त ओलीले चुनाव बहिष्कार अभियान केवल विरोध मात्र नभई परिवर्तनको वैज्ञानिक अभियान भएको स्पष्ट पार्दै सल्यान र रुकुम जिल्लामा देखिएको जनसहभागिताले अभियानलाई थप बल पुगेको बताए। उनले आगामी दिनमा समेत जनस्तरमा भण्डाफोर कार्यक्रमलाई निरन्तरता दिइने जानकारी गराए।
जनसमुदायहरूलाई पनि हामीले के भनेका छौँ त भन्दाखेरि हामीले यो चुनावबाट चुनावबाट चुनावमा जाने कुराले चाहिँ नेपाली जनताको चाहिँ हल गर्दैन। आज विदेशमा हाम्रा युवाहरूले विभिन्न खालको चाहिँ पसिना बगाउनु पर्ने अवस्था बनेको छ। हामीले नेपाली जनताहरूको चाहिँ राजस्व र करबाट तिरेको पैसा चुनावै चुनावमा खर्च भएर चाहिँ देशलाई कङ्गाल बनाउने काम भइराखेको छ। यसका विरुद्धमा पनि हामीले के भनेका छौँ त भन्दाखेरि यो चुनावलाई हामीले हाम्रो अमूल्य मतलाई चाहिँ दिएर चाहिँ जो दलाल र भ्रष्टहरू छन् यिनीहरूलाई जो लाइसेन्स प्राप्त गर्ने काम भइराखेको छ, यो चुनावलाई हामीले हाम्रो मतलाई चाहिँ दुरुपयोग नगरौँ र त्यसकारण यो चुनावलाई हामीले सशक्त रूपले बहिष्कार गरौँ र आफ्नो मतलाई के हो त भन्दा खेर नफालौँ भनेर चाहिँ हामीले आम नेपाली जनसमुदायहरूलाई चाहिँ अपिल गरेका छौँ। र हामीले आज यो कुराको पनि जानकारी गराउँदैछौँ कि हामी जनसङ्घर्ष, प्रतिरोध सङ्घर्ष हुँदै जनविद्रोहको तयारीमा लागिराख्दा आज हामीले शान्तिपूर्ण रूपले कोण सभाहरू गरिराखेका छौँ। आज हामीले यो कोण सभाहरू हाम्रो यहाँ कपुरकोटमा मात्रै भइराखेको छैन, यो कोण सभाहरू देशव्यापी रूपमा भइराखेको छ र यो कुरा पनि हामी यही कोण सभा मार्फत जानकारी गराउन चाहन्छु र बाँकी थप कुराहरू चाहिँ राख्नका निम्ति हाम्रो पार्टीका शिक्षकलाई म हार्दिक अपिल गर्न चाहन्छु। सबैमा सर्वप्रथम त के कुराको जानकारी गराउन चाहन्छु भने यो कथित संसदीय निर्वाचनको अभियानको सिलसिलामा यहाँहरू सबैलाई क्रान्तिकारी कम्युनिस्ट पार्टी सल्यानको तर्फबाट र मेरो स्वयं व्यक्तिगत तर्फबाट क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आज लामो समयदेखि नेपाली सर्वहारा वर्गको मुक्तिका निम्ति भएका आन्दोलनहरू, ऐतिहासिक र विभिन्न खालका चाहिँ सङ्घर्षहरूबाट प्राप्त उपलब्धिहरूलाई विभिन्न खालका अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद र विभिन्न खालका चाहिँ डिजाइनहरूबाट नेपाली जनताको अधिकारलाई कुण्ठित गर्ने काम गरिराखेको छ।
हस्त दर्शकवृन्द, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। बिदा हुन्छु, नमस्ते।